अन्धकार अनि सुनसान कोठाको एउटा कुनामा चारवटा सानो सानो मैनबत्तीहरू एकदम मधुरो प्रकाशमा, मधुरो उज्यालोमा बलिरहेको थियो। त्यतिकैमा त्यो चारैवटा मैनबत्तीहरू एक आपसमा कुरा गर्न थाल्छन्। पहिलो मैनबत्तीले भन्छ, मेरो नाम शान्ति हो, म शान्ति हो, तर मलाई यो दुनियाँमा बाँच्न मन छैन। अब यो दुनियाँ अशान्तिको मार्गतर्फ बढ्दैछ, मेरो महत्वै बुझ्न छोडिसके मान्छेहरूले, यसकारण मलाई यो धरतीमा रहनु छैन भनेर त्यो आफूलाई शान्ति बताउने मैनबत्तीले आफूलाई निभाउँछ। एकैछिनपछि दोस्रो नम्बरको मैनबत्तीले पनि आफ्नो परिचय दिन्छ, मेरो नाम विश्वास हो, तर म पनि यो धरतीमा बाँच्न चाहन्न, किनकि विश्वासलाई समेत विश्वासघात गरिसके मान्छेहरूले। विश्वासको बाटोमा मान्छेहरू छैनन्, कसलाई विश्वास गर्ने, कसरी विश्वास गर्ने, एकपछि अर्को विश्वासघातको बाटो अघि बढिरहेको छ। यो विश्वासको महत्वै बुझ्न छोडिसके मान्छेहरूले, त्यसकारण म पनि यो धरतीमा अब बाँच्न चाहन्न, बल्न चाहन्न भनेर उसले आफैलाई निभाइदिन्छ। यत्तिकैमा एकछिनपछि तेस्रो नम्बरको मैनबत्ती बल्न थाल्छ र उसले भन्छ, मेरो नाम प्रेम हो, म प्रेम हुँ, तर म पनि एकदमै निराश छु यो दुनियाँ देखेर। सबैतिर धोकै धोका भइरहेको छ, प्रेमलाई पनि प्रेम गर्न छोडिसके मान्छेहरूले, जताततै धोकाको खेल भइरहेको छ। मलाई पनि यो धरतीमा एकछिन पनि बाँच्न मन छैन, म पनि अब मर्छु, यो दुनियाँबाट टाढा हुन्छु भनेर प्रेमरूपी मैनबत्तीले पनि आफूलाई निभाइदिन्छ। चारवटा मैनबत्ती थियो, तीनटा मैनबत्ती निभिसक्यो। अब एउटा मात्र मैनबत्ती आफ्नै गतिमा बलिरहेको छ। अघिको भन्दा कोठा अँधेरो भइसक्यो, तैपनि त्यो एउटा मैनबत्ती बल्न छोडेको छैन, मजाले बलिरहेको छ। एकैछिनमा त्यो कोठाको बाहिर कोही मान्छे आइरहेको जस्तो जुत्ताको आवाज आउँछ। बिस्तारै त्यो कोठाको ढोका खुल्छ र कोठाभित्र बालक छिर्छ र बालक आत्तिन्छ। त्यहाँ तीनवटा मैनबत्तीहरू निभिसकेको थियो, त्यो कोठामा अन्धकार बढिसकेको थियो र त्यो बच्चा आत्तिन थाल्छ र उसले भन्छ, लौ न, यो मैनबत्ती किन निभेको यसरी? चारै मैनबत्तीहरू बलेको भए त यो कोठा उज्यालो हुन्थ्यो, लौ न अब म कसरी बस्ने भनेर त्यो बच्चा रुन थाल्छ। र यत्तिकैमा त्यो बलिरहेको मैनबत्तीले भन्छ, तिमी नडराउ, रुनु पर्दैन, डराउनु पर्दैन, किनकि म अझै बलिरहेको छु, म आफूले सक्दो प्रकाश दिइरहेको छु भनेर त्यो मैनबत्तीले भन्छ। तिमी को हौ? अर्को यो मैनबत्तीहरू किन निभे? तिमी कसरी अहिलेसम्म बलिरहेको छौ भनेर त्यो बालकले भन्छ। मैनबत्तीले भन्छ, मेरो नाम आशा हो, म आशा हुँ, म अझै मरेको छैन। तिमी चाहन्छौ भने मेरै उज्यालोलाई प्रयोग गरेर यो निभिसकेको तीनैवटा मैनबत्तीहरूलाई बाल्न सक्छौ र यो कोठालाई अझै उज्यालो बनाउन सक्छौ भनेर त्यो मैनबत्तीले भन्छ। र त्यो केटाले त्यो मैनबत्तीलाई लिएर ती सम्पूर्ण मैनबत्तीहरूलाई पुनः बाल्छ र त्यो कोठालाई उज्यालो बनाउँछ। यो प्रसङ्गको एउटै मात्र सार के हो भने मित्रहरू, जिन्दगीमा जस्तो सुकै सङ्कट आए पनि हामीले आशालाई जहिले पनि जीवित राख्नुपर्छ, आशालाई मर्न दिनु हुँदैन। मित्रहरू, आजको यो प्रसङ्ग यहाँहरूलाई कस्तो लाग्यो? यदि मन परेको खण्डमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला र यो सकारात्मक सन्देशलाई धेरै व्यक्तिमाझ पुर्याउन सहयोग गरिदिन अनुरोध गर्दै, यदि यहाँहरूको कुनै सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनु हुन अनुरोध गर्दै यहाँहरू माझबाट म बिदा हुन चाहन्छु र जाँदा जाँदै यहाँहरूलाई भन्न चाहन्छु, यहाँहरू सबैको सधैँ जय होस्, सबैको भला होस्, सबैको कल्याण होस्, सबैले अगाउन्जेल खान पाउन्, यस धरतीमा सदा शान्ति बनिरहोस्, सबैमा प्रेम फैलियोस्, सबै खुसी रहन्, सबै सधैँ निरोगी रहन्, सबै आनन्दित रहन्, सबैको भला होस्, सबैको कल्याण होस् भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।